जीवन चाहिँ एकदमै नास्तिक जीवन थियो। मेरो श्रीमतीले चाहिँ के भन्नुभयो भने, यो तपाईँले कामी धर्म लिनुभएछ अनि अब तपाईँसँग म बस्दिनँ, जान्छु भनेर करिब एक हप्ता पछि उहाँ चाहिँ उहाँको जानुभयो। अनि 3 महिनापछि फेरि मेरो बुवाले के भन्नुभयो, यहाँ तैँले इसो धर्म लिएको कारणले गर्दा यहाँ घरिघरि तेरो भाइ बहिनीहरू पनि बिमारी हुन्छ, त अब यहाँनिर घर नबस भन्नुभयो। वचन सुनेपछि त मलाई यस्तो भयो, अब म स्कुलको काम गर्दिनँ, म अब प्रचारमा तालिम गर्छु, प्रचार सुसमाचार काममा लाग्छु भने। अनि म गएँ, स्कुलको जागिर छोडेँ, सुसमाचारको काम गरेँ। 14वटा स्थापित मद्वारा भयो होइन।
14वटा मण्डलीको स्थापना तपाईँले गर्नुभयो।
तर म चाहिँ के भन्थ्यो, म पानी खाएर पनि सेवकाई गर्छु, बरु मलाई जति ऋण लागेको छ मेरो जग्गा बेचेर भए पनि म ऋण तिर्छु, म सेवकाई चाहिँ छोड्दिनँ। किनभने मैले त्यतिखेर झन्डै एक खेप दुई खेप अब सेवकाई छोड्ने कि बिजनेस गर्ने कि विदेश जाने भनेर मनमा नआएको पनि होइन, आएको पनि हो।
हजुर,
मलाई यो पद र जिम्मेवारी भन्दा पनि ठुलो कुरो चाहिँ म परमेश्वरको राज्यमा काम गर्न पाएको छु, परमेश्वरको दास हुन पाएको छु, परमेश्वरको सेवक हुन पाएको छु, त्यो कुरोमा चाहिँ म गर्व गर्छु।
हो। बिलिभर्स मिडिया हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, जय मसीह। आज अर्को एपिसोडमा अर्को आदरणीय व्यक्तित्वसँग म कुराकानी गर्दैछु। आज मेरो सामुमा एकदमै आदरणीय व्यक्तित्व हुनुहुन्छ, बिलिभर्स इस्टर्न चर्चको आदरणीय बिशप, हाल काठमाडौँमा रहनुभएको र विशेष गरेर झापा बिर्तामोडमा लामो समयसम्म सेवाकाई गरेर धेरै चर्चहरू उहाँले यो माटोमा जन्माउनु भएको छ, धेरै विश्वासीहरूको माझमा सुसमाचार सुनाउनु भएको छ र प्रभुको कार्यमा धेरै लामो समयदेखि निरन्तर अगाडि हुनुहुन्छ र आज बिलिभर्स इस्टर्न चर्चको आदरणीय बिशपको रूपमा हुनुहुन्छ। आदरणीय बिशपलाई आज हामीले यसरी भेटेका छौँ। बिलिभर्स इस्टर्न चर्चको आदरणीय बिशप धनबहादुर तामाङ, उहाँसँग कुराकानी गर्नेछौँ, उहाँको जीवन गवाही सुन्नेछौँ र समसामयिक सेवाकाई र विविध विषयमा हामी कुराकानी गर्नेछौँ। आउनु सुरु गरौँ आदरणीय बिशपसँगको यो कुराकानी। बिशप, जय मसीह।
जय मसीह।
आराम हुनुहुन्छ बिशप?
आराम छु एकदम।
बिशप, आज यसरी तपाईँसँग हाम्रो भेटघाट भएको छ र आदरणीय बिशप हजुरसँग यो भेटघाट एकदमै प्रभुले हामीलाई यो समय दिनुभयो र बिशप, विशेष गरेर आजको यो भेटघाटमा तपाईँसँग तपाईँको गवाही अनि तपाईँको सेवाकाई र तपाईँले गर्नुभएका सङ्घर्षका ती पुराना दिनहरूलाई पनि सम्झनेछौँ। सबैभन्दा पहिले त मैले बिशपसँग प्रश्न सोध्न चाहेँ, धेरै अगाडि नै तपाईँले विश्वास गर्नुभयो, विश्वास गर्नु पूर्व तपाईँको बाल्यकालको बारेमा भनिदिनुहुन्छ?
ए ठिक छ, धन्यवाद। अब मैले प्रभु यीशुलाई ग्रहण गर्नुभन्दा अगाडि चाहिँ मेरो जीवन चाहिँ एकदमै नास्तिक जीवन थियो। मैले परमेश्वर हुनुहुन्छ भन्ने कुरोमा विश्वास गर्दैनथेँ। अनि विद्यार्थी जीवन मैले मधुमल्ला श्री मनोहर जनता माध्यमिक हाई स्कुलबाट 2030 सालमा एसएलसी पास गरेको हो।
हजुर,
अनि स्कुले जीवन हुन्जेलसम्म चाहिँ मेरो सिद्धान्त, मेरो विश्वास चाहिँ अलिकति कम्युनिजम विश्वासमा म विश्वास गर्थेँ अनि त्यस्तै कुरोमा म हिँड्थेँ। अनि तर जब मैले स्कुल छोडेर 2030 सालमा एसएलसी पास गरेँ, 31 सालदेखि बाहिर म इन्डियाको अरुणाचल प्रदेशतिर गएँ। त्यहाँदेखि मेरो जीवन एकदमै नास्तिक मात्रै होइन, एकदम लापरवाही जीवन, खाने पिउने अनि ऐस आराम अनि त्यस्तो जीवनमा म फसेँ। अनि तर जब मैले इन्डियामा अरुणाचल प्रदेशमा करिब 6 साल एउटा सेन्ट्रल PWD भन्ने अफिसमा काम गरेँ। अनि त्यहाँ मलाई शान्ति भएन। अनि मलाई यस्तो मनमा आयो, अब म आफ्नै घर जान्छु, नेपाल जान्छु भन्ने मलाई मनमा आयो। अनि म त्यहाँदेखि नेपाल आएँ। नेपालमा आएपछि त्यतिखेर यो मोरङ जिल्लाको कुलझोरा भन्ने ठाउँमा मेरो घर थियो। अनि त्यहाँ एकजना भाइ, मभन्दा भाइ नै थियो, जसको नाम चाहिँ अनिल सुब्बाले मलाई सुसमाचार सुनाउनु भयो। मैले उहाँलाई इन्कार गरेँ, भाइ धेरै तिमीले नसिकाऊ, मलाई सब थाहा छ, म त भारतमा धेरै वर्ष बसेर आएको, सब सुनेको छु, बुझेको छु भनेर मैले उसलाई धेरै नराम्रो शब्दहरू पनि बोलेँ।
हजुर।
अनि उसलाई मैले गाली गरेँ। फेरि त्यो भाइ अर्को पटक पनि मलाई सुसमाचार सुनाउनु भयो। मैले त्यतिखेर अलिक म मत्थर भएर उसको कुरो मात्रै सुनिरहेँ। सुन्दा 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 उहाँले मलाई झन्डै आधा घन्टा जति सुसमाचार सुनाउनु भयो। अनि एउटा मानव हृदय भन्ने एउटा पत्रिका ल्याएको थियो, त्यहाँबाट त्यो नक्साको पुरा अर्थ खोल्दै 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 उहाँले मलाई प्रचार गर्नुभयो।
ए हो।
लास्टमा उहाँले सोध्नुभयो, दाइ अब तपाईँलाई कस्तो लाग्यो भने। तर मैले हृदयमा मैले सोचेको थिएन, एक्कासी राम्रो लाग्यो भाइले प्रचार गरेको त भने मैले। त्यसपछि अब तपाईँ प्रभु यीशुलाई ग्रहण गर्न चाहनुहुन्छ, ठिकै छ नि त, ग्रहण गरौँ न, के भयो, यस्तै हल्का प्रकारले मैले अनि ग्रहण गर्छु भने। अनि उहाँले भन्नु, दाजु अब घुँडा टेक्नुहोस् भन्नुभयो। मैले पनि घुँडा टेकेँ, एकदमै सानो बालक जस्तो भएर। अनि मलाई प्रार्थनामा डोर्याउनु भयो, मैले उसको पछि पछि डोराएँ।
हजुर।
अनि त्यसपछि आमेन भन्नुभयो। अनि त्यतिखेर उहाँले भन्नुभयो, अब तपाईँ चाहिँ क्रिस्चियन हुनुभयो, अब तपाईँको पाप क्षमा भयो, तपाईँले मुक्ति उद्धार पाउनुभयो, अनन्त जीवन पाउनुभयो, अब यो कुरो गर्नुहुन्छ, यो कुरो गर्नु हुँदैन, यो कुरो खानुहुन्छ, यो कुरो खानु हुँदैन, सबै उहाँले फेरि करिब करिब 15-20 मिनट जति मलाई भन्नुभयो। अनि म त्यो यीशुलाई ग्रहण नगर्नुन्जेल म धुम्रपान गर्थेँ, मद्यपान गर्थेँ। अनि मैले त्यहाँदेखि यीशुलाई ग्रहण गरेपछि अनि मैले सबै धुम्रपान मद्यपान छोडेँ। अनि मेरो गाउँमा मेरो घरमा भयङ्कर के अरे त्यहाँ हलचल हुन थाल्यो अनि कुराकानी हुन थाल्यो। पछिबाट मेरो बुवा आमाले पनि थाहा पाउनुभयो, म विवाहित थिएँ, मेरो श्रीमतीले पनि थाहा पाउनुभयो। अनि जसको कारण मेरो श्रीमतीले चाहिँ के भन्नुभयो भने, यो तपाईँले कामी धर्म लिनुभएछ, अनि अब तपाईँसँग म बस्दिनँ, जान्छु भनेर करिब एक हप्ता पछि उहाँ चाहिँ उहाँको माइत चाहिँ इन्डिया थियो, वेस्ट बेङ्गलमा गएर उहाँ जानुभयो। अनि 3 महिनापछि फेरि मेरो बुवाले के भन्नुभयो, यहाँ तैँले यीशु धर्म लिएको कारणले गर्दा यहाँ घरिघरि तेरो भाइ बहिनीहरू पनि बिमारी हुन्छ, त अब यहाँनिर घर नबस भन्नुभयो।
हजुर।
अनि मलाई घरदेखि निकाला नै गर्नुभयो। अनि म गएर यो तपाईँको झापा जिल्लाको धरमपुर भन्ने ठाउँमा त्यहाँ 1.5 बिघा जग्गा हाम्रो थियो, त्यो जग्गा चाहिँ ऐलिने जग्गा थियो, त्यहाँ गएर बसेँ। एक्लै एक वर्षसम्म बसेँ।
श्रीमतीले पनि छोड्नुभयो, परिवारले पनि निकालिदिनु भयो।
सबै छोडेपछि पछिबाट मेरो मनमा आयो, एकदमै जान्छु म ससुराली, ऊ आए पनि नआए पनि जान्छु भने।
हजुर।
गएपछि ऊ आउने कुरो गर्दैन, तर समाज अनि मेरो ससुरा चाहिँ मेरो पक्षमा बोल्यो।
ए हजुर।
बोलेपछि गाउँको मान्छे सबले सम्झाएपछि ऊ आउने भयो। अनि आएपछि आएको एक महिनाभित्रमा दमकमा एकतालि सम्मेलन भएको थियो, आत्मिक सम्मेलन भनेर। त्यतिखेर कहाँ त्यहाँको कोअर्डिनेटर चाहिँ अथवा पास्टर चाहिँ एनडी थुलुङज्यू हुनुहुन्थ्यो।
हजुर।
अनि त्यो सुसमाचार सुनेपछि पछिबाट मेरो श्रीमतीले पनि प्रभु यीशुलाई प्रभु र मुक्तिदाता भनेर विश्वास गर्नुभयो। विश्वास गरेको सालै त्यो सालै उहाँ बप्तिस्मा पनि लिनुभयो, र तर मैले चाहिँ प्रभु यीशुलाई 2038 साल जेष्ठ 1 गते मैले प्रभु यीशुलाई ग्रहण गरेको। अनि मैले बप्तिस्मा चाहिँ त्यही 2038 साल भाद्र 3 गते यो झापा जिल्लाको पेल्टीमारी भन्ने ठाउँमा राति 3 बजे बप्तिस्मा। त्यतिखेर हाम्रो समयमा दिउँसो बप्तिस्मा हुँदैन थियो, राति मात्रै। रात त्यस्तै बेला बेलुकाको 6-7 बजे खाना खाएपछि सङ्गति गर्थ्यौँ हामी 12-1 बजीसम्म।
पञ्चायतको समयको कारणले हो। हजुर।
यसो 1 घन्टा सुतेपछि अनि बप्तिस्मा दिने त्यतिखेर हाम्रो चलन थियो, परम्परा थियो। अब मलाई पनि थाहा थिएन त्यतिखेर। अनि राति 3 बजे बप्तिस्मा लिएँ मैले 38 सालमा। अनि म त्यसपछि 39 सालदेखि तपाईँको 39 सालदेखि तपाईँको 2044 सालमा इलाम जिल्लाको सोहेक, त्यस्तै गाविस थियो, गाउँ पञ्चायत थियो, गाउँ पञ्चायतको एउटा सोहेक भन्ने ठाउँमा त्यो स्कुलको नाम चाहिँ श्री बालकन्या प्राथमिक विद्यालयमा मैले 2039देखि 44 सालसम्म झन्डै 5.5 वर्ष मैले स्कुलमा शिक्षकको रूपमा काम गरेँ 2040 सालमा। अनि त्यहाँ सेवकाई गर्दा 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 अनि एकतालि तपाईँको यो दमकमै होला एउटा ठुलो सम्मेलन भएको थियो। त्यतिखेर चर्चहरू हुँदैन थियो, वर्षमा एक खेप दुई खेप धरान यसो दमकतिर झर्दाखेरि मात्रै चर्च हुन्थ्यो, नभए विश्वास बचाएर घरमै बाइबल पढ्ने, घरमै प्रार्थना गर्ने त्यस्तो खालको थियो।
हो,
अनि चर्च थिएन त्यतिखेर, बेला बेला चर्च भनेको धरानमा यसो के त तल गोलधापमा दमकतिर थियो।
सङ्गति जानलाई चर्च थिएन। हजुर, हो,
त्यस्तोमा त्यहाँदेखि त्यतिखेर वर्षमा दुई खेप तिन खेप मात्रै झर्दाखेरि चर्चमा आराधना सेवा गर्थ्यौँ। त्यतिखेर एउटा दसैँको बेलामा एउटा आत्मिक सम्मेलन थियो। त्यतिखेर एकजना क्याम्पस क्रुसेड फर क्राइस्टका पूर्वाञ्चल डाइरेक्टर जसको नाम गायस राई थियो, उहाँले सुसमाचार प्रचार गर्नुपर्छ, जवानहरूले सुसमाचार प्रचार गर्नुपर्छ भन्ने विषयमा प्रचार गर्नुभयो। त्यो वचन सुनेपछि त मलाई यस्तो भयो, अब म स्कुलको काम गर्दिनँ, म अब प्रचारमा तालिम गर्छु, प्रचार सुसमाचार काममा लाग्छु भने। अनि म गएँ। गएको दिनमा मेरो मनमा खालि त्यही मात्रै मनमा मात्रै आइरहन्छ, अब स्कुलको जागिर छोड, तँ चाहिँ तालिम गर अनि सुसमाचार प्रचार गर भन्ने मात्रै मनमा आउँछ। एक दिन होइन, एक हप्ता होइन, एक महिना, अनि एक वर्षमा अन्तिममा मैले जागिर छोडेँ, शिक्षक स्कुलको जागिर छोडेँ।
स्कुलको जागिर छोडिदिनु भयो। हजुर
अनि क्याम्पस क्रुसेड फर क्राइस्ट भन्ने संस्थामा म 2045देखि 2050 सालसम्म, यो पनि झन्डै 6 वर्षै मैले सुसमाचारको काम गरेँ। 2045देखि 2050सम्म Nepal Campus Crusade for Christ भन्ने संस्थामा काम गरेँ। त्यसपछि त्यो संस्था पनि अब चर्च प्लान्टिङको सेवकाई थिएन, खालि सुसमाचार मात्रै, खालि सुसमाचार मात्रै। अनि मलाई चाहिँ यस्तो भित्र आयो, म अब चर्च प्लान्टिङको सेवकाई गर्छु भनेपछि क्याम्पस क्रुसेड फर क्राइस्ट पनि 2050 सालमा छोडेँ। 2050 सालमा छोडेपछि 51 सालदेखि चाहिँ म सुसमाचार काममा लागेँ स्वतन्त्र प्रकारले। 2051-52मा चाहिँ सुसमाचार प्रचार गर्दाखेरि मैले तपाईँको पाँचगाछी भन्ने ठाउँमा एउटा मण्डली स्थापित भयो।
हजुर,
मण्डली स्थापित भयो पाँचगाछी, झापा जिल्लामै पर्छ। प्रचार गरेपछि अनि मेरो कुनै इन्कम थिएन। अनि मलाई अलिक आर्थिक समस्याहरू भएपछि अनि मैले अब यो सेवकाई त म छोड्दिनँ, कसैले मलाई आर्थिक सहायता गर्दा पनि हुन्छ भन्ने सोच्दाखेरि मलाई पछाडिबाट कसैले जानकारी दियो, ए नेपालमा त जिएफए भन्ने संस्था छ, त्यसले चाहिँ चर्च प्लान्टिङको सेवा पनि गर्दछ, बिलिभर्स चर्च भन्ने, अनि त्यो साइनबोर्ड राख्नुपर्छ भने।
ओ
अनि मैले खोज्दै जाँदाखेरि एकजना गोपाल केसी भन्ने पहिले क्याम्पस क्रुसेडकै स्टाफ हो, म पनि क्याम्पस क्रुसेड स्टाफ, उहाँ काठमाडौँमा, म चाहिँ पूर्व नेपालमा।
ए
अनि उहाँसँग अनि उहाँ जाने क्रममा त्यहाँ के अरे नारायण शर्मासँग पनि चिनाजाना भयो। अनि म त यसरी सेवकाई गर्दैछु, एउटा सानो मण्डली छ, अनि म तपाईँहरूसँग मिलेर सेवकाई गर्छु भन्दा उहाँले एक्सेप्ट गर्नुभयो। तर उहाँले के भन्नुभयो त्यतिखेर नारायण शर्माजीले, अब तपाईँ पहिले क्याम्पस क्रुसेडमा काम गर्नुभएको रहेछ, तर तपाईँ क्याम्पस क्रुसेडको डाइरेक्टर एडोन ओङोङ हो, उहाँसँग तपाईँले एउटा हामीलाई एउटा सिफारिस पत्र ल्याउनु पर्यो भन्नुभयो। म लगत्तै जिएफए अफिसदेखि गएँ अनि एडोन ओङोङलाई भेट्नलाई। अनि उहाँले मलाई एकदम स्वागत गर्नुभयो अनि माया पनि गर्नुभयो। अनि उहाँले म त यस्ता कारणले आएको दाइ भनेको त उहाँले ल म दिइहाल्छु नि भन्नुभयो। अनि उहाँले कागज पनि दिनुभयो, सिफारिस पनि। अनि जाने बेलामा ल भाइ भनेर यसो गोजीमा यसो खाममा हालिदिएको थियो। अनि भरे आएर हेरेर त 5000 रुपियाँ रहेछ त्यहाँ। अब सिफारिस पनि दियो, पैसा पनि दियो, खुसी भएर अनि म आएर दिएपछि ल तपाईँ यो महिनादेखि चाहिँ अब हाम्रो सहकर्मी हुनुभयो, अब बिर्तामोडमा सेवकाई गर्नुहोस्। बिर्तामोड पनि मेरो सानो सेवकाई सुरु भइसकेको थियो, 15-20 जना विश्वासी सुरु भइसकेको थियो।
अलरेडी सुरु गर्नुभएको थियो। हजुर
अनि पाँचगाछीमा त्यहाँकै लोकल लिडरले जिम्मा दिएर आएको थिएँ। अनि मैले त्यहाँ बिर्तामोडमा 2051-52 साल चाहिँ बिना सपोर्ट स्वतन्त्र प्रकारले सेवकाई गरेको थिएँ। पाँचगाछीमा त्यस्तै 20-25 जना थियो, बिर्तामोडमा पनि 15-20 जना भइसकेको थियो। तर पनि यसरी सङ्गति गर्दै गर्दै जिरोदेखि सङ्गति गर्दा गर्दै 15-20 जना भइसकेको थियो, तर मण्डली नामाकरण गरेको थिएन। तर 2053 सालमा चाहिँ बिलिभर्स चर्चमा आइसकेपछि पहिले त्योभन्दा अगाडि एउटा गेत्समनी चर्च भनेर थियो, अनि हामीले गेत्समनी बिलिभर्स चर्च भनेर राख्यौँ।
हजुर।
अनि मण्डली बढ्दै गएपछि हामीले गेत्समनी फ्यालिदियौँ फेरि, अनि बिलिभर्स चर्च मात्रै राख्यौँ, बिलिभर्स चर्च मात्रै राख्यौँ। अनि म बिलिभर्स इस्टर्न चर्चमा, त्यतिखेर इस्टर्न भन्ने थिएन, बिलिभर्स चर्च मात्रै। म चाहिँ त्यतिखेर 2053देखि चाहिँ बिलिभर्स चर्चमा काम गरेको। 2053देखि अहिले 2082 हिसाब गर्दा ठ्याक्कै 29 वर्ष भएर 30 वर्ष अहिले रनिङ।
त्यो चाहिँ तपाईँले बिलिभर्समा सेवकाई गरेको, सेवकाई त अगाडि सुरु गर्नुभयो।
हजुर हजुर।
हजुर।
अनि त्यसले गर्दा 2053 सालदेखि अहिले 82 साल हिसाब गर्दाखेरि झन्डै 29 पुरा भएर 30 वर्ष भएछ। तर सेवकाई गरेको चाहिँ अब 30 वर्ष यता बिलिभर्स चर्चमा भने यता क्याम्पस क्रुसेडमा 6 वर्ष, 36 वर्ष भएछ।
36 वर्ष।
2 वर्ष स्वतन्त्र प्रकारले सुरु गरेँ पहिले, 38 वर्ष भएछ सेवकाई, 37 पुरा भएर 38 वर्ष भएछ।
हो।
तर बिलिभर्स चर्चमा चाहिँ 29 साल भयो। अब बिलिभर्स चर्चको कुरा गर्दाखेरि म बिलिभर्स चर्चमा चाहिँ तपाईँको 1953मा त्यहाँ जोइन भएँ र म सबैभन्दा पहिले मलाई त्यतिखेर फादरमा अभिषेक चाहिँ हाम्रोको पहिलो मेट्रोपोलिटन अथानेसियस योहनबाट हामी अभिषेक भएको थियो। नेपालमा फर्स्ट टाइम पहिलोपटक फादरको अभिषेकमा हाम्रो गोपाल केसी हुनुहुन्थ्यो, अनि म धनबहादुर तामाङ अनि हेम शर्मा, तिनजना चाहिँ नेपालमा पहिलोपटक हामी फादरमा अभिषेक भएको 2003 सालमा। अनि 2003 सालमा सेवकाई गर्दै गए गर्दै गएँ। अनि सेवकाई गर्दै गएपछि 2017 सालमा चाहिँ फेरि अनि नेपालदेखि बिशप हेम शर्मा अनि म चाहिँ 17 सालमा बिशप अभिषेक भएको। अनि त्यसपछि 17 सालदेखि अहिले 25 साल होइन, 25 साल भनेपछि 9 वर्ष भएछ बिशप भएको पनि।
अहिले 25।
र यसरी मेरो सेवकाईको क्रममा मैले सबैभन्दा पहिले पाँचगाछीमा सङ्गति सुरु गरेँ। अनि पाँचगाछीदेखि बिर्तामोड गरेँ, बिर्तामोडदेखि फुलगाछी गरेँ, फुलगाछीदेखि खुदनाबारी गरेँ, खुदनाबारीदेखि शिवगञ्जमा फेरि मण्डली स्थापित भयो। शिवगञ्जदेखि बगानमा फेरि त्यो मण्डली घरेलु सङ्गति थियो, सबै घरेलु सङ्गतिहरू बगानमा भयो। बगानदेखि झापा बजार भयो, झापा बजारदेखि स्वर्णमती भयो, स्वर्णमतीदेखि चकचके भयो, चकचकेदेखि सोहेक इलाम जिल्लामा भयो, इलाम जिल्लादेखि फेरि झापामै भयो, चैतोबारीमा भयो, चैतोबारीदेखि कञ्चनश्री भयो, कञ्चनश्रीदेखि थाक्लेमा मैले त्यहाँ सुरु गऱ्यौँ। अनि त्यसपछि चकचके गर्दा जम्मा हिसाब गर्दै गर्दाखेरि अहिलेसम्म मबाट के अरे मण्डली स्थापित भएको। त्यो पहिले पहिले मण्डली थिएन, पहिले घरेलु सङ्गति थियो। अनि घरेलु सङ्गति मिसन स्टेसन भयो, मिसन स्टेसनदेखि चाहिँ अनि मण्डली भएको सबै हिसाब गर्दाखेरि तपाईँको 14वटा मण्डली भएछ, 14वटा स्थापित मद्वारा भयो होइन।
14वटा मण्डलीको स्थापना तपाईँले गर्नुभयो। हजुर।
14वटा मण्डलीमा अहिले पाँचगाछी अनि खुदनाबारी, चकचकी, चकचकीमा दुईवटा छ। पहिले स्वतन्त्र हुँदा चकचकीमा भएको थियो, पछिबाट बिलिभर्स चर्चले पनि चकचकीमा सुरु गर्यो, अनि चकचके अनि थाक्ले। फेरि म भन्छु पाँचगाछी, खुदनाबारी, चकचकी, थाक्ले, चारवटा मण्डली चाहिँ अहिले बिलिभर्स चर्चमा छैन।
तपाईँले सुरु गर्नुभयो, तर अहिले बिलिभर्स मण्डली छन्।
उनीहरू स्वतन्त्र मण्डली छ, तर स्वतन्त्र मण्डलीको रूपमा छ।
हजुर हजुर।
तर 14वटा मध्ये चारवटा अहिले बिलिभर्स इस्टर्न चर्चमा नभए पनि 10वटा चर्च अहिले पनि झापा जिल्लामा 9वटा, माथि इलामको सहयोगमा चाहिँ जहाँ म पहिले शिक्षकको काम गर्थेँ त्यहाँ चाहिँ एउटा छ गर्दाखेरि एउटा गर्दा 10वटा चर्च अहिले पनि बिलिभर्स इस्टर्न चर्चमा छ है। अब यसमा चाहिँ फेरि कस्तो छ भन्दाखेरि यो 14वटा चर्चमध्ये फुलगाछीले चाहिँ फेरि फुलगाछी थियो, अनि फुलगाछीको चर्च चाहिँ बढ्दै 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 गएपछि फेरि हामी त्यसलाई चाहिँ विकेन्द्रीकरण जस्तो गऱ्यौँ, डिसेन्ट्रलाइज। अनि फुलगाछीबाट पहिले झापा छुट्याइदियौँ, अनि झापालाई छोरी मण्डली बनायो, झापाले त्यहाँदेखि स्वर्णमती छुट्याइदियौँ, स्वर्णमती चकचके छुट्यायौँ भने फुलगाछीबाट फेरि के अरे छोरी मण्डली हुँदै गएको चाहिँ झापा, स्वर्णमती, चकचके हो। अनि फेरि बगानमा हाम्रो मण्डली थियो, बगानले चाहिँ फेरि कञ्चनश्री ठाउँमा घरेलु सङ्गति दिन्थ्यो। घरेलु सङ्गति दिँदै त्यहाँदेखि चाहिँ मिसन स्टेसन भयो। मिसन स्टेसन हुँदा हुँदा अहिले चाहिँ मण्डलीको रूपमा कञ्चनश्रीमा पनि छ। गर्दाखेरि यो 14वटा चर्च मण्डलीमध्ये फुलगाछीको चाहिँ 3टा छोरी मण्डली भयो, झापा बजार, स्वर्णमती, चकचकी। अनि बगानको चाहिँ एउटा मात्रै छ कञ्चनश्री। यसरी हो। तर सुरुवात चाहिँ पहिले मबाट नै सुरु भएको। यसरी के अरे तपाईँको 14वटा मण्डलीमध्ये 4वटा अहिले बिलिभर्स क्रिस्चियन चर्चमा छैन, जसमा अहिले 10वटा छ, 9वटा झापा जिल्लामै छ, एउटा चाहिँ इलाम जिल्लाको सहयोगमा छ। यसरी मेरो सेवकाईको समय अवधि 38 वर्ष भयो। पहिले 2 वर्ष स्वतन्त्र, क्याम्पस सोसाइटीमा 5 वर्ष र बिलिभर्स चर्चमा 29-30 वर्ष गरेर 38 वर्ष भयो। 38 वर्षको सेवकाईमा अनि यसरी के अरे सेवकाई गर्दाखेरि यति धेरै मण्डली स्थापित भयो। अनि मण्डली स्थापित भएको कारणले गर्दाखेरि त्यतिखेर के अरे बिशप नारायण शर्मा थियो, त्यतिखेर बिशप पनि थिएन, उहाँलाई चाहिँ जिएफएको डाइरेक्टर भन्थ्यो। अनि उहाँले मलाई धेरै के अरे मेरो लागि प्रार्थना गर्नुभयो, अनि मसँग नजिक भयो, मलाई फादर बनाइदिनु भयो। अनि उहाँकै सिफारिसमा म 2017 सालमा बिशप भएँ। त्यसले गर्दाखेरि म अहिलेसम्म यसरी यो सेवकाईको यात्रा, सेवकाई दौडन चाहिँ 38 वर्ष भयो। 38 वर्षमा मबाट यो त मण्डली स्थापना भयो। सुसमाचार त कति मान्छेलाई मैले सुसमाचार सुनाएँ, पर्चा वितरण त्यसको सङ्ख्यै छैन, कति धेरै काम पर्चा वितरण गरेँ अनि धेरै मान्छेले ग्रहण गर्यो। अरे मैले ग्रहण गरेको बिलिभर्स चर्चमा मात्रै होइन, धेरै अरू चर्चमा पनि छ। किन त्यतिखेर क्याम्पस सुसमाचार काम गर्दाखेरि अब सुसमाचार सुनाउँथ्यौँ, त्यो मान्छेले जहाँ ग्रहण गर्यो उनीहरूको जहाँ नजिक गाउँ थियो त्यहाँ चर्च छ भने त्यहीँ सङ्गति गर्थ्यो। हाम्रो त्यतिखेर पोलिसी पनि त्यस्तै थियो क्याम्पस काम गर्दाखेरि। यसरी सेवकाईको क्रममा यति उपलब्धि। हाल म पहिले के अरे जब लोकल चर्चको फादर थिएँ, फादरदेखि मलाई डाइसन सेटी बनाएपछि म 2012 सालमा चाहिँ तपाईँको पोखरामा गएँ। अनि पोखरामा तपाईँको झन्डै 4 वर्ष पुरा काम गरेँ। अनि 4 वर्षमा त्यहाँ डाइसेसन सेटीको रूपमा अनि झन्डै 40 जिल्ला थियो, पूर्व के अरे सुदूरपश्चिम, मध्यपश्चिम, पश्चिमाञ्चल गरेर त्यहाँ चाहिँ बिलिभर्स चर्च चाहिँ 27 जिल्लामा थियो। त्यहाँ 4 वर्ष सेवकाई गरेँ। अनि फेरि म बिर्तामोड आएँ। बिर्तामोड आएपछि 2 वर्षपछि 2017 सालमा बिशप कन्सिक्रेसन भयो। अनि बिर्तामोडदेखि फेरि म कहाँ गएँ भन्दाखेरि बोइज सेमिनरी दुवाकोटमा गएँ, त्यहाँ 20 महिना काम गरेँ। फेरि त्यहाँदेखि मेरो ट्रान्सफर भएर बिर्तामोड आएँ। बिर्तामोडदेखि फेरि म इटरी नयाँ डाइसेसमा गएँ, त्यहाँ 3 वर्ष काम गरेँ। अनि इटरी डाइसेसदेखि अहिले म बोइज सेमिनरी दुवाकोट भक्तपुरमा गएको चाहिँ अहिले 3.5 महिना भयो। यसरी मेरो सेवकाईको मेरो विस्तृत विवरण चाहिँ यसरी मेरो सेवकाईको जीवन बितेको छ।
बिशप, यति धेरै तपाईँले विशेष गरेर यति धेरै सेवकाई गरिरहँदा यो पूर्वको माटोमा धेरैवटा मण्डली तपाईँले चर्च तपाईँद्वारा खडा भएका छन्, धेरै मानिसहरूले तपाईँद्वारा विश्वास गरेका छन् बिशप, त्यो हामीले पनि देखेका छौँ, भर्खरै तपाईँले भन्नुभयो। एउटा साधारण विश्वासी, एउटा साधारण टिचरबाट टिचर छोडेर सेवकाईको बाटोमा प्रवेश गर्दै गर्दा त्यो बेला अभाव थियो होला, एउटा जागिर भएको जागिर छोडेर सेवकाईतिर प्रवेश गर्नुभयो। कसरी तपाईँलाई यो प्रेरणा चाहिँ आयो बिशप कि भएको जागिर मान्छेले हक्क छोड्न मान्दैन नि, तर तपाईँले जागिर छोडेर सेवकाईमा लाग्नुभयो?
खास के भने मैले त्यही दमकमा के अरे क्याम्पस फर क्राइस्टको डाइरेक्टरबाट जब मैले वचन सुने होइन, वचन सुनेपछि त्यहाँदेखि नै मलाई पवित्र आत्माले मेरो जीवनमा काम गर्न थाल्नुभयो। म गएँ अनि गएर शिक्षकमै झन्डै मैले 1 वर्ष जति काम गरेँ। काम गर्दा पनि भित्रै मनदेखि कहिले जागिर छोड, अब त प्रभुको काम गर्नुपर्छ, सुसमाचार काम गर्नुपर्छ भन्ने मात्रै मनमा बेलुका पनि अनि दिउँसो पनि मनमा त्यो कुरो आइरहने आइरहने आइरहने, अनि मनमा दोधारा भएको छ, त्यहाँ गएर दुःख पाइन्छ कि भन्ने पनि। अनि तर वचन धेरै पढेपछि वचनको कुराले मलाई धेरै प्रभाव पार्यो। त्यसपछि मैले अन्तमा एक वर्षको अन्तमा मैले जागिर छोडेर क्याम्पस फर क्राइस्टमा 3 वर्ष 3 महिना 90 दिनको मैले NLGCTC भन्छ त्यहाँ ट्रेनिङ गरेँ। त्यसपछि म आएर बिर्तामोडमै मैले 5.5 वर्ष 6 वर्ष नेपाल क्याम्पस काम गरेँ। अनि काम गर्दाखेरि करिब करिब मलाई खानु लाउनु समस्या थियो।
हो
त्यहाँदेखि फेरि 2053 सालदेखि बिलिभर्स चर्चमा काम गर्दा मेरो 3जना छोरी थियो, हामी 2जना 5जना। अनि जे मैले पैसा पाउँथेँ मलाई पुग्दैन थियो, यति पुग्दैन थियो, यति दुःख हुन्थ्यो।
हो
अनि खानु लाउनु पुग्यो भने यता लुगाफाटा लाउनु नानीहरूले फिस तिर्नु पुग्दैन थियो। अनि यस्तो क्रम मेरो जीवनमा अभावको सेवकाई गर्दै गर्दै अभावको जीवन चाहिँ झन्डै 10 वर्षसम्म मैले अभावमा सङ्घर्ष गर्नु पर्यो। अनि यति धेरै ऋण थियो। तर म चाहिँ के भन्थ्यो, म पानी खाएर पनि सेवकाई गर्छु, बरु मलाई जति ऋण लागेको छ मेरो जग्गा बेचेर भए पनि म ऋण तिर्छु, म सेवकाई चाहिँ छोड्दिनँ हो, म सेवकाई छोड्दिनँ भन्दा भन्दै अनि मैले यति समस्या लास्टमा त्यो ऋणले गर्दाखेरि मेरो यो झापा जिल्लाको पाँचगाछी भन्ने ठाउँमा 1.5 बिघा जग्गा थियो। त्यो 1.5 बिघा जग्गा बेचेर मैले त्यतिखेर ऋण त्यतिखेर 60,000 तिरेको। 60,000 भनेको अहिलेको भाषामा झन्डै 6 लाखदेखि 10 लाखको पर्छ।
हो, पक्कै पनि हो
ऋण तिरेँ। त्यहाँदेखि उफ्रेको पैसाले यही बिर्तामोडमा 8 धुर जग्गा किने, यो बिजुली पावर पछाडि पर्छ, 8 धुर जग्गा किने। 8 धुर जग्गा किनेपछि त्यहाँ मैले पहिले सुरुमा भुइँतल मात्रै 4 कोठाको घर बनाएँ। अनि मैले चर्च सुरु गर्दाखेरि मेरै जग्गामा पहिले सानो कटेरा थियो, कटेरामा झन्डै 2 वर्ष सङ्गति गरेँ। अनि के अरे अलिक ओरतिर ल्याएर फेरि एउटा सानो टिन घर बनाएँ, त्यहाँ 2 वर्ष सेवकाई गरेँ। अनि मेरो घरको छतमाथि फेरि वरिपरि वाल लगाएर टिनको छाना लगाएर झन्डै झन्डै तपाईँको 4 वर्ष जस्तो सेवकाई गरेँ। त्यसपछि अलिकति त्यतिखेर चर्चले पैसा दियो, अनि ढलाइ हाल्ने, अनि टिन उकाएर ढलाइ गरेर जम्मा मेरो तल भुइँदेखि माथि छतमाथि 18 वर्ष मैले मेरै घरमा आराधना सेवा गरेँ। अनि आराधना सेवा गरेँ। अनि यो बिर्तामोड बिलिभर्स इस्टर्न चर्चको होइन संस्थापक सुरु अथवा मण्डली सुरु गर्ने व्यक्ति म नै हो, जिरोबाट सुरु गरेको। तर यो अन्तरालमा मैले झन्डै 3 खेप जति मैले यो स्कुलको जागिर छोडेर गल्ती गरेँ कि, किनभने मलाई एकदम खानु लाउनुको समस्या थियो।
भन्ने लाग्यो।
खानु लाउनु पुग्यो भने त कोठा भाडा तिर्न समस्या थियो, यता कोठा भाडा पुग्दाखेरि यता नानीहरू पढाउनु समस्या थियो, भनेको जस्तो लुगा लाउनु पाइँदैन थियो, भने जस्तो खान पाइँदैन थियो, जिउनु त जिरहेको थिएँ। अनि यो अभावले मेरो मनमा कुरो घुमिरहन्थ्यो। अनि मेरो मनमा मैले सायद 3 खेप जति चाहिँ मैले जागिर छोडेँ। यो जागिर छोड्नु चाहिँ मैले गल्ती नै गरेँ। मैले एकदम आवेशमा आएर भावनामा आएर छोडेँ होला, बरु साधन विश्वासी भएर जागिरै भए पनि अहिले पेन्सन हुन्थ्यो होइन, अनि मलाई त्यति आर्थिक समस्या नहुन्थ्यो होला भनेर आएँ।
हो
तर अहिले यो 38 वर्ष सेवकमा आउँदाखेरि त्यो पनि मैले गल्ती नै सोचेँ जस्तो लाग्यो। किनभने मैले त्यतिखेर झन्डै एक खेप दुई खेप अब सेवकै छोड्ने कि बिजनेस गर्ने कि विदेश जाने भनेर मनमा नआएको पनि होइन, आएको पनि हो।
हजुर,
यदि मैले त्यतिखेर त्यही गरेको भए मैले अहिले म बिशप पनि नहुन्थेँ अनि सेवकाईमा पनि म नहुन्थेँ।
पक्कै पनि
तर मैले त्यतिखेर जे गरेँ मैले ठिकै गरेँ जस्तो अहिले यो सेवकाईको दौडनमा यात्रामा 38 वर्षमा आउँदाखेरि म प्रभुलाई धन्यवाद दिन्छु। यदि कि मैले त्यतिखेर त्यो जे मेरो मनमा आएको त्यो निर्णय मैले गरेको भए म अहिले सेवकाईमा पनि हुन्थेन, बिशप पनि हुन्थेन, म एउटा बिजनेसम्यान थिएँ होला त कि विदेशतिर 2-4 वर्ष हल्लिएर अलिअलि पैसा कमाएर ल्याउँथेँ होला। तर म एकदम अहिले खुसी छु सेवकाई गरेर। म अहिले 69 वर्ष भयो, मैले सेवकाई गरेको 38 वर्ष भयो। म अहिले खुसी छु, आनन्दित छु, प्रभुलाई म धन्यवाद दिन्छु। अनि यसरी अहिले म हाल बोइज सेमिनरी दुवाकोट भक्तपुरमा अहिले त्यहाँ सेमिनरीमा बसेर यसो विद्यार्थीले सिकाउने काम गरेको छु।
एउटा कलेजमा सिकाइराख्नु भएको छ। बिशप, अघि नै तपाईँले भन्नुभयो गुरुआमाले जसरी श्रीमतीले एउटा छोडेर नै जानुभयो, तपाईँले सेवा गरेर विश्वास गरेको कारणले गर्दा, त्यति बेला यस्तो लागेन बिशप, अब श्रीमतीले छोड्नुभयो, परिवारले निकालिदिए, यो विश्वासलाई नै छोडेर श्रीमतीले त गुमाउनुभन्दा बरु विश्वासलाई छोडौँ भन्ने लागेन?
म त मैले भने मलाई बाबुआमाले छोड्छ, आमाले छोडोस्, सबै मेरो वंशले आफन्तले छोडोस्, श्रीमती छोडोस्, मलाई केही फिक्री थिएन। मैले साँचो प्रभुलाई पाएको छु, मैले साँचो शान्ति पाएको छु भन्ने कुरोमा म कन्फर्म थिएँ, निश्चय थिएँ। त्यसैले गर्दा एक वर्ष मेरो श्रीमती जाँदा मलाई केही लागेन। तर अन्तिममा एक वर्षपछि एकताल जाउँ न त, आयो भने आयो, आएन भने ठिकै छ भनेर मात्रै म गएको। तर उहाँ आउनुभयो। पछिबाट मलाई घरदेखि निकाले गरे पनि मेरो श्रीमतीले एक वर्ष मसँग डिभोर्स गरेर गए तापनि म प्रभुलाई धन्यवाद दिन्छु। किनभने मेरो श्रीमतीले प्रभुलाई ग्रहण गर्नुभयो, मेरो 3जना छोरीहरू थियो, सबै 3जनाले प्रभुलाई ग्रहण गर्नुभयो। त्यति मात्रै होइन, मेरो बाबुले पनि प्रभु यीशुलाई ग्रहण गर्नुभयो, आमाले गर्नुभयो, मेरो के अरे दाजुले ग्रहण गर्नुभयो, अनि दाजुको 6 भाइ छोरा थियो, 6 भाइ छोराले ग्रहण गर्नुभयो। मेरो के अरे 2जना बहिनीहरूले प्रभुलाई ग्रहण गर्नुभयो। 5 भाइ थियौँ, 5 बहिनी थियौँ, 5 भाइ 5 बहिनी 10जनामा अहिले हामी सबै विश्वासी भएको छौँ। मेरो बाबुकोदेखि यता हाम्रो छोरा नाति समेत सब भएछ। खालि मेरो एकजना जेठी बहिनी र माइली बहिनी उनीहरू बुद्धिस्टमै छ। मेरो अर्को साइला भाइ थियो मदेखि मुनिको, उहाँले पनि ग्रहण गरेको, 2 वर्ष सङ्गति गरेको, बप्तिस्मा नलिएको, पछिबाट ब्याकलाइट भयो। अहिले उहाँ अब उहाँलाई के भन्नु, उहाँ हिन्दू पनि होइन, बुद्धिस्ट पनि होइन, क्रिस्चियन पनि होइन, उहाँ जता पनि जानुहुन्छ, जता पनि खानुहुन्छ। मेरो अब एक भाइ 2 बहिनी मात्रै, हामी 10जना बाउको छोराछोरीमा 7 सदस्यहरूले हामीले प्रभुलाई ग्रहण गरेको, क्रिस्चियन छौँ, क्रिस्चियन परिवारमा छौँ। अब मेरो 2 बहिनी, जेठी बहिनी र माइली बहिनी, अनि मेरो एकजना भाइ मात्रै नन क्रिस्चियन हुन्छ, अरू सबै हामी विश्वासी। अनि म प्रभुलाई धन्यवाद दिन्छु। यति ठुलो हाम्रो हिसाब गऱ्यो भने झन्डै 75 जना पुग्छ होला। मेरो बाउ, हामी दाजुभाइ, हाम्रो दिदी बहिनी, छोरा के अरे नाता नाति हिसाब गर्ने 75-80 पुग्छ होला। खालि अब 2जना बहिनी, जेठी र माइली बहिनी, एकजना भाइ बाहेक सबै यता पर्सेन्टेजमा हिसाब गऱ्यो भने झन्डै हामी 80% चाहिँ हामी क्रिस्चियन परिवार छौँ।
प्रभुमा हुनुहुन्छ।
त्यसले गर्दा म एकदम खुसी छु।
कति राम्रो,
जहाँ कि मेरो बाउले घरदेखि निकालिदिएको थियो मलाई, मेरो श्रीमती एक वर्ष हामीसँग डिभोर्स भएको थियो, तर आज जसको कारणले गर्दा जसले मलाई निकाल्यो, जसले मलाई छोडेर एक वर्ष गयो, तर सबै विश्वासी भयो। मेरो परिवार त्यो 70-80 जनामा झन्डै 80% क्रिस्चियन परिवार छ। अब मात्र 2जना बहिनी, एकजना भाइ नन क्रिस्चियन हुनुहुन्छ।
यति धेरै प्रभुको कार्य गर्नुभएको छ, प्रभुले तपाईँलाई सबै थोक एउटा बोलावट, प्रभुको बोलावटमा तपाईँले जे कुरा त्यो समयमा त्याग्नुभयो, जसरी अभावमा सेवाकाई गर्नुभयो, आज बिलिभर्स इस्टर्न चर्चमा तपाईँ एउटा सानो विश्वासीदेखि लिएर आज सर्वोच्च एउटा बिशपमा हुनुहुन्छ। प्रभुले तपाईँलाई त्यो ठाउँमा राख्नु भएको छ। अघि नै भन्नुभयो जीवनमा कतिचोटि गल्ती गरेँ कि जस्तो लाग्दा पनि आज सबै कुरामा खुसी हुनुहुन्छ, बिशप हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्चको। यो बिशप भइरहँदा र हिजो तपाईँ फिल्डमा भएर साँच्चै नै एउटा सङ्घर्ष गरेर चाहिँ आफै स्वतन्त्रदेखि बिलिभर्स चर्चमा जोडिँदा धेरै मण्डलीहरू सुरु गर्नुभयो, धेरैजना तपाईँले जन्माउनु भयो, तपाईँको कारण आज पूर्वमा धेरै चर्चहरू हुन पाए। आज बिशप भइरहँदा र त्यो बेलाको पास्टर र फादर र आजको बिशपमा के फरक रहेछ बिशप?
अब त्यो त्यतिखेर अब बिलिभर्स इस्टर्न चर्चमा पनि पहिले एउटा यो सुसमाचार प्रचार गर्ने संस्था जस्तो मात्रै थियो। अब यो त बिशप सिस्टम, फादर सिस्टम त हिजो अस्ति नै आएको हो होइन, पहिले त थिएन।
थिएन। हो,
तर त्यतिखेर म पहिले सेवकाईमा लाँदाखेरि चाहिँ मलाई यो बिशप यस्तो पद सद केही थाहा थिएन। यति मलाई थाहा थियो, मैले मानिसहरूलाई सुसमाचार प्रचार गर्नुपर्छ। आज दिनदिनै मान्छे मरिरहेका छन्, आज दिनदिनै मान्छे हराइरहेका छन्, आज दिनदिनै मान्छेको आत्मा धरापमा परेका छन्। अनि ती मानिसहरूलाई सुसमाचार सुनाउने अनि ग्रहण गर्यो भने उनीहरूलाई ग्रहण गराउने, विश्वासमा ल्याउने अनि चर्चतिर डोराउने, यति मात्रै मेरो थियो। त्योभन्दा मैले जानेको पनि थिएन, बुझेको पनि थिएन। यति हो, मैले सुसमाचार सुनाउनुपर्छ, मैले उनीहरूलाई डोर्याउनुपर्छ, चर्च ल्याउनुपर्छ भन्ने मात्रै थाहा थियो। अब यो फादर सिस्टम बिशप त हिजो अस्ति, अब हिजो अस्ति नै भनौँ न होइन, अब भनौँ किनभने मलाई थाहा थियो हाम्रो पहिले जिएफएको डाइरेक्टर अथवा चाहिँ हाम्रो केपी अनन्त थियो, उहाँ म आफै पनि 2003 मा बिशपमा अभिषेक हुनुभयो।
हो, भर्खरै हो।
त्यहाँदेखि फेरि मेट्रोपोलिटनमा उहाँ हुनुभयो। त्यसपछि 2005 मा मलाई थाहा छ यो बिशप नारायणहरू बिशपमा अभिषेक हुनुभयो। 2010 मा चाहिँ बिशप गोपाल हुनुभयो। 2017 मा चाहिँ हामी भयौँ, होइन, हामी भयौँ। त्यसले गर्दा त्यो थाहा थियो। तर त्यसले गर्दाखेरि म यति कुरोमा थाहा छु, मलाई यो पद र जिम्मेवारी भन्दा पनि ठुलो कुरो चाहिँ म परमेश्वरको राज्यमा काम गर्न पाएको छु, परमेश्वरको दास हुन पाएको छु, परमेश्वरको सेवक हुन पाएको छु।
हो,
त्यो कुरोमा चाहिँ म गर्व गर्छु। त्यो गर्व मैले मसँग भएको पद, मेरो अधिकार भन्दा पनि त्यो पनि ठिकै छ, प्रभुलाई धन्यवाद, होइन।
प्रभुले दिनुभयो।
तर पनि त्योभन्दा पनि ठुलो कुरो मैले परमेश्वरको राज्यमा काम गर्न पाएको छु। मैले धेरै मान्छेलाई सुसमाचार पाउन पाएको छु। मद्वारा धेरै मण्डली स्थापना भयो, धेरै मान्छेले प्रभुलाई पाएको छ।
हो
त्यो कुरो म गर्व गर्छु। अहिले पनि, अहिले म बिशप भएर पनि प्राय प्राय म यहाँ मेरो आज चाहिँ छैन, प्राय म अफिसदेखि बाहिर जाँदाखेरि मेरो गोजीमा 5 देखि 10 वटा सुसमाचार पर्चाहरू बोक्छु, म बोक्छु।
हो हो बिशप,
अनि म यदि गाडीमा गयो भने गाडीमा 10-12 वटा नयाँ करारहरू बोक्छु। म गुरुजीलाई भन्छु, होइन, गुरुजीलाई भन्छु। त्यतिखेर डाइसेसमा काम गर्दाखेरि अनि म आफै पनि ट्रेक गर्छु। कहीँ मैले मौका पाएँ भने म सिटीमा चढेँ, अटोमा चढ्यो भने अनि पैसा दिन्छु अनि ट्रेक दिन्छु, ल गुरुजी भाइ भनेर दिन्छु। कहीँ होटलमा भात खाँदाखेरि अथवा चिया खाँदाखेरि त्यो म के भन्छु, खाना त्यति राम्रो नभए भने राम्रो रहेछ खाना, चिया मिठो रहेछ भन्छु, ल एकदम मिठो रहेछ भने अनि खाइसके पैसा दिइसकेपछि एउटा पत्रिका भयो भने एउटा नयाँ करार दिने नै मेरो अहिलेसम्म परम्परा छ, मेरो बानी छ।
हो,
मलाई सुसमाचार प्रचार गर्नलाई डर लाग्दैन, मलाई लाज लाग्दैन। मलाई थाहा छ सुसमाचार प्रचार गर्नु भनेको चाहिँ परमेश्वरको राज्य विस्तार गर्नु हो। सुसमाचार प्रचार गर्नु भनेको चाहिँ परमेश्वरको तर्फबाट राजदूतको काम गर्नु हो। सुसमाचार प्रचार गर्नु भनेको चाहिँ संसारलाई परिवर्तन गर्ने अभियानमा सहभागी हुनु भन्ने कुरो थाहा छ। त्यसैले गर्दा मलाई सुसमाचार पर्चा दिनु, नयाँ करार दिनु, अहिले म बिशप भएर पनि त्यो काम गर्नुको लागि मलाई डर लाग्दैन, मलाई लाज लाग्दैन, मलाई सङ्कोच गर्दैन। म सबैभन्दा ठुलो कुरो मैले पाएको अधिकार, मैले पाएको मेरो जुन पद छ त्योभन्दा पनि सबैभन्दा ठुलो कुरो म गर्व गर्छु, म खुसी छु कि मैले मानिसहरूलाई सुसमाचार प्रचार गरेँ, धेरै मण्डली स्थापना गरेँ, धेरै मान्छेहरूलाई प्रचारहरू दिएँ। त्यो कुरोमा म एकदम खुसी छु अनि प्रभुलाई धन्यवाद त्यसको लागि चाहिँ।
एकदम एकदमै बिशप, तपाईँले धेरै यो जे कुराहरू भन्नुभयो त्यो गर्नुभएको छ र आज पूर्वमा यति धेरै मण्डलीहरू र देशैभरि तपाईँले प्रभुको लागि सुसमाचारको लागि योगदान दिनुभएको छ। अब बिलिभर्स इस्टर्न चर्चको बिशप हुनुहुन्छ, बिशप अलिकति तपाईँलाई एउटा प्रश्न गर्न चाहेँ बिलिभर्स इस्टर्न चर्चको बारेमा। पछि मानिसहरूले विभिन्न कुराकानी गर्छन्, हजुर बिशप भएको कारणले यो बिलिभर्स इस्टर्न चर्चको बारेमा केही भनिदिनुहुन्छ?
अब बिलिभर्स चर्च हेऱ्यो भने पहिले सुसमाचार प्रचार गर्ने संस्था हो, मैले बुझेअनुसार, होइन, जहाँ जति गोस्पल फर एसिया GFA भन्थ्यो त्यतिखेर बिलिभर्स इस्टर्न चर्चले मलाई लाग्छ सबै संस्थाले भन्दा पनि धेरै सुसमाचार प्रचार गरेको छ, धेरै मण्डली स्थापना गरेको छ।
हो हजुर, हो, धेरै कुरा प्रभुको लागि यति धेरै समर्पण गर्नुभएको आदरणीय बिशप, तपाईँ आज पनि सेवाकाईमा निरन्तर हुनुहुन्छ। एउटा शिक्षक कुनै बेला आज बिलिभर्स इस्टर्न चर्चको एउटा चर्चको बिशपको रूपमा हुनुहुन्छ, जो एउटा सर्वोच्च पद पनि हो र यहाँसम्म पुग्दा धेरै उतार चढाव, धेरै सङ्घर्षहरू तपाईँले आफ्नो जीवनमा देख्नु भोग्नु भएको छ र यो भोगिरहँदा आज धेरै तपाईँको अगाडि तपाईँ बिशप भएर जहाँ रहे पनि तपाईँले हुर्काएका विश्वासीहरू देख्नुहुन्छ, हुर्किरहेका छन्, बढिरहेका छन् र प्रभुको राज्य यति ठुलो रूपमा बढिरहेको छ, तपाईँको then हो। यो सबैलाई फर्केर हेर्दा अनि तपाईँ आफू जहाँ भइरहँदा पनि तपाईँले हिजो हुर्काएका सुसमाचार सुनाएका जनहरूलाई अरू धेरै सुसमाचार सुनाएर अन्य मानिसहरूलाई प्रभुको राज्यमा ल्याइरहँदा आनन्दित, कतिको आनन्दित हुनुहुन्छ?
धेरै आनन्द, धेरै आनन्द। म चाहिँ अलिकति कस्तो छु भने म बिलिभर्स इस्टर्न चर्च अर्थोडक्समा विश्वास गरे पनि म पहिले क्याम्पस क्रुसेड फर क्राइस्टमा काम गरेको कारणले गर्दा मसँग त्यति धेरै के अरे साम्प्रदायिक विचार त छैन है, साम्प्रदायिक विचार छैन।
छैन,
हाम्रो विश्वास नमिले पनि, हाम्रो सिद्धान्त नमिले पनि, हाम्रो अभ्यास नमिले पनि, तर ती अरू समुदायको मान्छेहरूसँग म हाई हेलो गर्छु, जय मसीह गर्छु। अनि म पानी बाराबार चाहिँ गर्दिनँ, पानी बार चाहिँ गर्दिनँ। कसरी गर्छ मलाई थाहा छैन होइन, त्यो उसको त्यो उहाँहरूको कुरा हो होइन। तर मेरो व्यक्तिगत प्रकारले मैले भन्नुभयो भने म यति नै गर्छु कि म उहाँहरूसँग सम्बन्ध राख्न चाहन्छु। अब म त यतिसम्म मान्छे मेरै विरोध गर्ने, मेरै खुट्टा तान्ने, मलाई मन नपराउने मान्छे पनि 2 वर्ष पछि, 6 महिना पछि, 5 वर्ष पछि मलाई सम्झेर फोन गर्यो, बाटोमा भेट्यो भने म एकदम जयमसी गर्छु होइन। अनि कस्तो हुनुहुन्छ भन्छु, म शिष्टाचार बात गर्छु। यदि मेरै शत्रु हो भने, मेरै विरोध गर्ने, मेरै खुट्टा तान्ने मान्छे हो भने म उसले मलाई सम्झ्यो भने, उसले मलाई फोन गर्यो भने म कहिले पनि यसो मुन्टो बटाएर हेर्दिनँ। एकदम उसँग तपाईँसँग भेट्दा खुसी लाग्यो भन्ने मान्छे हो। किनभने वचनले पनि भन्छ नि बाइबलले, शत्रुलाई प्रेम गर भनेको छ हो। यदि तिमीलाई प्रेम गर्नेलाई मात्रै तिमी प्रेम गर्यो भने त्यो त अन्य जातिहरूले पनि गर्छ है। त्यसले गर्दाखेरि तिमी त अन्य जाति बराबर त भयो। तिमीलाई माया गर्ने, तिमीलाई प्रेम गर्ने, तिमीसँग नजिक हुनेलाई मात्रै तिमी प्रेम गर्छौ भने। त्यस कारण वचनले भनेअनुसार हामी त शत्रुलाई प्रेम गर्ने मान्छेहरू हौँ होइन, वचनले त्यही कुरो भन्छ। त्यसले गर्दाखेरि म मान्छेहरूसँग त्यसरी पूर्वग्रही अब होइन, अनि एकदम दुश्मनीको भावना चाहिँ म राख्दिराख्दिनँ। यदि कसैले मसँग बोल्यो, कसैले मसँग फोन गर्यो, कसैले मसँग बात गर्न चाहेको, कसैको मसँग भेटघाट गर्न चाह्यो भने म इन्कार गर्दिनँ। म उसँग भेटघाट गर्छु, उसँग बात गर्छु, उसँग फोन गर्छु, उसँग सम्बन्ध र सम्पर्कदेखि अलग हुन चाहन्न।
सबैलाई प्रेम गर्नुहुन्छ। अब अन्त्यतिर बिशप, यदि तपाईँ आज बिशपको रूपमा हुनुहुन्छ, यदि प्रभुलाई नचिन्नु भएको भए तपाईँलाई के लाग्छ, कहाँ हुनुहुन्थ्यो होला आज?
अब प्रभुलाई नचिन्नु भएको भए मलाई मैले भनिहालेँ नि, म विद्यार्थी जीवन हुन्जेलसम्म 2030 सालसम्म म विद्यार्थी जीवन थिएँ। अहिले त 30मा 82मा घटाउँदाखेरि झन्डै 52 वर्ष भयो होला विद्यार्थी जीवन छोडेको। त्यतिखेरसम्म म कम्युनिस्ट विचारधारामा थिएँ। म राति राति मेरो साथीहरूले ल्याउँथ्यो, हामी त्यो कार्ल मार्क्सको रेड किताबहरू पढ्थ्यौँ। अनि बेला बेला भूमिगत रूपमा हामी भेला हुन्थ्यौँ होइन। म त्यस्तो थियौँ। जब मैले 2030 साल क्लास 10को एक्जाम, फाइनल एक्जाम दिएर मैले पढ्नु छोडिसकेपछि म त्यहाँदेखि एकदमै नास्तिक मात्रै होइन, एकदम लापरवाही जीवन, खाने पिउने, मोजमजा गर्ने, मेला बजार हिँड्ने, गलत साथीहरूसँग हिँड्ने बानी भयो। त्यही क्रममा म इन्डिया गएँ। मैले अघि पनि भनेको थिएँ, इन्डियाको भारतको अरुणाचल प्रदेशमा त्यहाँ 5-6 वर्ष मैले सेन्ट्रल PWDमा काम गरेँ। अनि म आएँ। त यदि म क्रिस्चियन नभएको भए सायद म अहिलेसम्म बाँच्ने पनि थिएन होला। यदि बाँच्यो भने भए पनि म एकदमै धेरै नराम्रो मान्छे हुन्छ जस्तो लाग्छ। किनभने मेरो जीवन त खाने पिउने मोज मजा हो, खाइसार कि लाइसर मरेपछि लम्पासार, मेरो मुखमा त्यही हुन्थ्यो हो। त्यसले गर्दाखेरि सायद मेरो जिन्दगी एकदम दयनीय हुन्थ्यो होला, कष्टदार हुन्थ्यो होला, भयङ्कर नराम्रो जीवन मैले संसारमा जिउनु पर्थ्यो होला। किन अधिकारसम्म मरिसक्थेँ म।
तर प्रभुको बुलावट रहेछ, धेरै आत्मा जित्नुपर्ने रहेछ आज, त्यो कुरा तपाईँले गर्नुभयो।
एकदम।
अन्त्यमा बिशप, अब हामीलाई धेरै दर्शकले हेर्नु भएको छ अनि धेरै मान्छेहरूको आफ्नो बिशपप्रति आशा पनि हुन्छ। कतिजनाले विश्वास गर्नुभएको छ, कतिले गर्नुभएको छैन, कति बिलिभर्स चर्चकै हुनुहुन्छ, कति बाहिरको हुनुहुन्छ। हामीलाई हेर्ने सबै दर्शकलाई हजुर बिशपको तर्फबाट के भन्न चाहनुहुन्छ?
मैले त यही भन्न चाहन्छु, किनभने सबै मानिसहरूले अनि प्रभु यीशुलाई आफ्नो जीवनमा प्रभु र मुक्तिदाता भनेर उहाँहरूले स्वीकार गरोस् होइन। अनि उहाँहरू पनि म जस्तै मण्डली भवनमा गएर साँचो परमेश्वरको आराधना गरून् भन्ने नै म चाहन्छु। किनभने साँचो उद्धार, साँचो मुक्ति, अनन्त जीवन यीशुमै छ। प्रभु यीशुले भन्नुभयो, बाटो, सत्य, जीवन म नै हुँ, म बाहेक अरू कोहीद्वारा पिता कहाँ जान सक्दैन। त्यति मात्रै होइन, अनि प्रभु येशूमा साँचो शान्ति, साँचो आनन्द छ। हुन त मानिसहरूले स्वर्ग जानको लागि धर्म कर्म गर्छ, पूजापाठ गर्छ, तर म भन्न चाहन्छु धर्म कर्म गरेर मान्छे कोही पनि स्वर्ग जान सक्दैन। किन धर्म कर्म भनेको चाहिँ राम्रो राम्रो काम गरेर ईश्वर कहाँ पुग्न सकिन्छ भन्ने मान्छेको ज्ञानको उपज मात्रै हो। त्यसकारण तर ख्रीष्ट येशूलाई विश्वास गर्नु भनेको चाहिँ परमेश्वरको जाने साँचो बाटो हो। त्यसले गर्दा मलाई एउटै कुरोमा निश्चय छ, येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि उहाँ स्वर्गको वैभवलाई त्यागेर यो संसारमा मानव बनेर आउनुभयो। यही एसिया महादेशको इजरायल राष्ट्रको एउटा सानो गाउँ बेथलेहेममा उहाँ आउनुभयो। अनि उहाँ यस संसारमा आउनुभएको चाहिँ एक्कासी आउनु भएको होइन, अपरझट्ट आउनु भएको होइन, थाहा नदिकन आउनु भएको छैन। किन गलाती 4:4 के भन्छ भने समयको पूर्णतामा परमेश्वरको पुत्र यस संसारमा आउनुभयो भनेको छ। त्यसैले गर्दाखेरि प्रभु येशू बिना सूचना, बिना भविष्यवाणी अचानक पृथ्वीमा उहाँ आउनुभएको होइन। त्यसैले गर्दा अब स्वर्ग जानुको लागि, मुक्ति पाउनुको लागि, उद्धार पाउनुको लागि, अनन्त जीवन पाउनुको लागि चाहिँ बाटो, सत्य, जीवन येशू मात्र हुनुहुन्छ। किनभने येशू, म त एउटा यस्तो पनि लाग्छ है, येशू यस संसारमा आएर राम्रो राम्रो शिक्षा दियो, राम्रो राम्रो काम गर्यो, आश्चर्य कर्म गर्यो, चमत्कारको काम गर्यो होइन। तर येशू क्रुसमा बलिदान नभएको भए सायद हाम्रो उद्धारको निश्चयता हुँदैन थियो। तर येशूले यो संसारमा आएर आश्चर्य कर्म मात्र गर्नु भएन, चिन्ह चमत्कार मात्रै गर्नु भएन, असल शिक्षा मात्रै मानिसहरूलाई दिनु भएन, तर उहाँ सारा मानव जातिको निम्ति उहाँ कलवरी क्रुसमा हाम्रो निम्ति थुमा भएर रगत बगाउनु भयो, बलिदानको पाठा हुनुभयो। किन हिब्रू 9:22 भन्छ, के भन्छ भने रगत नभइकन पापको मोचन हुँदैन, अर्थात् रगत नभइकन पापको क्षमा हुन सक्दैन। त्यसकारण म त के भन्छु भने बाइबल त एउटा रगतले पोतिएको पुस्तक हो। म एउटा उदाहरण दिन चाहन्छु है, के उदाहरण दिन चाहन्छु भने यदि कुनै पनि देशको इतिहास हेऱ्यो भने बिना रक्तपात देशमा प्रजातन्त्र आएको छैन। देशमा एउटा प्रजातन्त्र आउनको निम्ति त इतिहास हेऱ्यो भने आज लाखौँ हजारौँ सयौँले आफ्नो जीवन आहुति गरेको छ, बलिदान गरेको छ भने त्यस्तै म त भन्छु राज्यले, राष्ट्रले देशमा प्रजातन्त्र ल्याउनुको निम्ति त्यहाँ रगतको आवश्यक पर्यो भने झन् हामी स्वर्ग जानको लागि, ईश्वरीय मुक्ति पाउनको निम्ति पनि हामीलाई रगतको खाँचो पर्छ। अनि त्यो रगत चाहिँ आजभन्दा 2000 वर्ष अगाडि प्रभु येशूले सम्पूर्ण मानव जातिको निम्ति, मेरो निम्ति, तपाईँको निम्ति, हामी सबैको निम्ति उहाँले रगत बगाउनु भयो। त्यसकारण हिब्रू 9:22 भन्छ रगत नभइकन पापको मोचन हुँदैन, रगत नभइकन पापको क्षमा हुन सक्दैन। तर एउटा प्रश्न आउँछ, रगतै बगाउँदा भन्दाखेरि साँडे, बोका, पशु पन्छीको रगत बगाउँदै नै हुन्छ। तर हिब्रू 10:4 के भन्छ भने साँडे र बोकाको रगतले पाप हरण गर्न असम्भव छ, असम्भव छ। त्यसैले गर्दा एउटै कुरो जान्नुपर्छ, उहाँ हामीलाई मुक्ति दिनलाई, हामीलाई उद्धार दिनलाई, हामीलाई अनन्त जीवन दिनलाई, हामीलाई स्वर्ग जानलाई उहाँ स्वयं परमेश्वर भएर पनि स्वर्गको वैभवलाई त्यागेर यो संसारमा मानव रूप बनेर उहाँ हाम्रो निम्ति, हामी मर्ने बदलीमा हाम्रो निम्ति उहाँ कलवरी क्रुसमा उहाँ बलिदान हुनुभयो। अनि यो दन्त्य कथा होइन, यो कुनै काल्पनिक कथा होइन, यो ऐतिहासिक वास्तविक घटना हो। त्यसले गर्दा येशू ख्रीष्ट, धेरै मान्छेले के भन्छ भने येशू ख्रीष्ट चाहिँ यो युरोपको युरोपको धर्म हो, अमेरिकाको धर्म भन्छ। वास्तवमा म के भन्न चाहन्छु भने येशू ख्रीष्ट युरोपमा जन्मेको होइन, येशू ख्रीष्ट अमेरिकामा जन्मेको होइन, येशू ख्रीष्ट चाहिँ यही हाम्रो एसिया महादेशको इजरायलको एउटा सानो बेथलेहेममा जन्मिनु भएको। अनि येशू ख्रीष्ट पूर्वको हुनुहुन्छ। अनि हाम्रो धर्मशास्त्र पूर्वकै हो, हामी पनि पूर्वकै हौँ। त्यसैले गर्दाखेरि यो मानिसहरूको चाहिँ अज्ञानको कारणले भनेको अनि नबुझेर भनेको हो। वास्तवमा येशू ख्रीष्ट पूर्वको हुनुहुन्छ। हाम्रो धर्मशास्त्र बाइबल पनि पूर्वकै हो, हामी पनि पूर्वकै हौँ। त्यसले गर्दा अनि येशू ख्रीष्टको जीवनमा घटेका सबै घटनाहरू, उहाँ क्रुसमा मर्नुभएको घटना, उहाँ जन्मिनु भएको घटना सबै ऐतिहासिक घटना हो, कुनै काल्पनिक घटना होइन, दन्ते कुरा होइन।
धेरै धेरै धन्यवाद बिशप। अब अन्त्यमा मैले सोध्न छुटाएको र तपाईँलाई त्यस्तो भन्न मन लागेको केही कुरा छ भने भन्न सक्नुहुन्छ?
सबै मान्छेहरूले होइन प्रभु येशूलाई आफ्नो जीवनमा प्रभु र मुक्तिदाता भनेर पाउन सकोस्, मेरो प्रार्थना यही छ। सबैले चिन्न सकोस् अनि अनन्त जीवन पाउन सकोस् भन्ने मेरो प्रार्थना छ, मेरो चाहना छ, मेरो इच्छा छ, यही नै छ मेरो।
अत्यन्त व्यस्त समयका बावजुद पनि बिलिभर्स मिडियालाई यसरी आफ्नो समय दिनुभयो। बिलिभर्स मिडियाको तर्फबाट आदरणीय बिशप हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद तपाईँलाई पनि। ल ल,
जय मसीह। बिलिभर्स मिडिया हेरिरहनुभएका सबै सबै दर्शक महानुभावहरू, आज हामीले अत्यन्तै आदरणीय बिशपसँग कुराकानी गऱ्यौँ। हाल बिलिभर्स क्रिस्चियन चर्चको आदरणीय बिशप धनबहादुर तामाङ र उहाँको बाइबलीय उहाँको अर्थोडक्स नाम थियोडोर मोर ओरिगान हुनुहुन्छ र उहाँसँग हामीले कुराकानी गऱ्यौँ।
थियो।
साँच्चै नै पूर्वको माटोमा उहाँले धेरै सुसमाचार प्रचार गर्नुभएको छ, धेरैवटा मण्डली स्थापना गर्नुभएको छ र आफ्नो जीवनको अधिकांश भाग प्रभु येशूको लागि, सुसमाचारको लागि दिनुभएको छ। एउटा सरकारी जागिरको लागि आजको मान्छे कति मर्यादा गर्छ, तर सरकारी जागिर नै छोडेर प्रभुको बोलावटलाई याद गरेर सुसमाचारको लागि प्रभुको राज्यमा आउनुभयो। आफ्नो परिवारले त्याग्दा पनि प्रभुलाई छोड्नु भएन, तर अन्त्यमा हामीले सुन्यौँ सबै परिवार प्रभुमा फर्कनुभयो। एकदमै आनन्द लाग्ने यो जीवन गवाही। परम प्रभुले आफ्नो दासलाई अरू धेरै आशीर्वाद दिनुभएको होस्। यहाँसम्म आउनुभयो। बिलिभर्स मिडिया सब्सक्राइब गर्न नभुल्नुहोला, यस भिडियोलाई लाइक सेयर गर्नुहोला र तपाईँहरूसँग पनि यस्ता जीवन गवाहीहरू छन्, परमप्रभु परमेश्वरसँग तपाईँ नजिक हुनुहुन्छ र प्रभुका कुराहरू छन् भने हामीलाई सम्झनुहोस्, ताकि धेरै मानिसहरूले यस कुराबाट आशिष पाउन सकुन्, प्रभुको राज्य बढेर गएको होस्। अर्को एपिसोडमा अर्को व्यक्तित्वसँग कुराकानी लिएर आउनेछौँ। सबैलाई जय मसीह।